नमस्कार, म डाक्टर बिक्रम वीर बज्राचार्य, मृगौला रोग तथा मृगौला प्रत्यारोपण विशेषज्ञ।
हजुर, अब आज चाहिँ हामी यो स्पेसली चाहिँ मृगौला रोगसँग सम्बन्धित नै, मृगौलासँग सम्बन्धित भएरै कुरा गर्दैछौँ होइन। अब नेपालमा चाहिँ अहिले यो मृगौला सम्बन्धी रोगहरूको अवस्था चाहिँ कस्तो छ डाक्टर साहब?
अब विश्वव्यापी रूपमै हेर्दाखेरि अहिले किडनीको मृगौला रोग भन्छ, त्यो चाहिँ बढ्दै बढ्दै गएको छ। लगभग लगभग 85 करोड मान्छे अहिले पनि विश्वमा मृगौला रोगले ग्रस्त छन् भन्छ। नेपालमा चाहिँ हामीसँग एक्ज्याक्ट डेटा चाहिँ छैन, तर हाराहारी हरेक वर्ष 3000 जना नयाँ मृगौला रोगीहरू चाहिँ थपिँदै गएको चाहिँ हामीले अनुमान गरेका छौँ। अब तथ्याङ्कहरू आउँदैछ, सायदको वर्षहरूमा अब हामीले कति चाहिँ किडनी रोगीहरू, मृगौला रोगीहरू नेपालमा छन् भन्ने सठिक डेटा चाहिँ त्यति बेला निस्किन्छ होला सायद चाँडै नै।
हजुर, अब खास गरी मृगौला चाहिँ मानव शरीरमा चाहिँ के कस्तो कामहरू गर्दछन्?
मृगौलाको मुख्य काम भनेको रगतलाई सफा गरेर पिसाब बनाउने हो, जुन क्रममा यसको काम भनेको एउटा चाहिँ फोहोर फाल्ने हुन्छ, युरिया क्रेटिनहरू फाल्ने, त्यसपछि अर्को भने नुनको मात्रा मिलाउने हुन्छ, सोडियम, पोट्यासियम, क्याल्सियम, म्याग्नेसियमहरू इत्यादिहरू हुन्छ। त्यसपछि अम्लको मात्रा मिलाउने, पिएच मिलाउने, जसलाई एसिड बेस ब्यालेन्स भन्छ। त्यो सँगैसँगै यसले ब्लड प्रेसर मेन्टेन गराउने काम गर्छ, जुन रेनिन हर्मोन निकाल्छ त्यसले चाहिँ ब्लड प्रेसर मेन्टेन गराउने काम गर्छ। त्यो सँगैसँगै हेमोग्लोबिन बढाउने, इराइथ्रोपोइटिन हर्मोन निकालेर हेमोग्लोबिनको लेभल बढाउने काम पनि गर्छ भने भाइटामिन डीलाई एक्टिभेट गरेर क्याल्सियमको मात्रा बढाउने काम पनि गर्छ। त्यही भएर किडनीको कामहरू चाहिँ एउटा रगत सफा गरेर पिसाब बनाउने मात्र होइन कि ब्लड प्रेसरदेखि हामी एन्डोक्राइन फङ्सन भन्छौँ, त्यहाँसम्म पनि यो किडनीको काम चाहिँ हुन्छ।
हजुर, अब यो मधुमेह र उच्च रक्तचापले चाहिँ अब मृगौलामा चाहिँ कस्तो भूमिका खेल्छ त्यो रोगमा, अनि त्यसपछि अन्य कुन कुन रोगहरूले चाहिँ मृगौला रोगलाई चाहिँ अझ धेरै असर गर्छ, प्रभाव पार्छ?
मृगौलाको समस्या सामान्यतया भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि मृगौला चाहिँ जन्मदाखेरि सबैभन्दा धेरै काम गर्ने हुन्छ र पछि बिस्तारै उमेर सँगसँगै यो पनि बिस्तारै यसमा काम गर्ने क्षमताको ह्रास हुँदै जान्छ। अब तर यसमा प्रेसर, ब्लड प्रेसर, उच्च रक्तचाप भएको बिरामीहरू र मधुमेहको बिरामीहरूमा चाहिँ यसमा चाहिँ चाँडै समस्या आइपर्छ। प्रेसर बढी भयो या त डायबिटिजमा चाहिँ प्रोटिनहरू लिक हुन थाल्यो भने त्यसले गर्दा बिस्तारै बिस्तारै किडनीको काम गर्ने क्षमतालाई कम गर्दै गर्दै लगेर चाहिँ यसमा समस्या हुने हो। अब यो उच्च रक्तचाप र डायबिटिज र यिनीहरू त नम्बर 1 नै भयो समस्या संसारभरि नै किडनीको समस्या आउनेमा। त्यो बाहेक ग्लोमेरुलोनेफ्राइटिस भन्छ, जसमा चाहिँ किडनीमा प्रोटिन जाने समस्या, जुन चाहिँ बातको रोगहरूले प्रायः जस्तो इम्युन सिस्टमको समस्या भएर हुने रोग हुन्छ। कति चाहिँ पत्थरीको समस्या, बारम्बारको युरिनरी ट्र्याक्ट इन्फेक्सनले गरेर हुने हुन्छ। कुनै चाहिँ तपाईँको पानी फोकावाला रोग हुन्छ, तपाईँको एडिपिकेडी पनि भन्छ, पोलिसिस्टिक किडनी डिजिजहरू, त्यसमा पनि समस्या देखिन्छ। अर्को चाहिँ तपाईँको औषधिहरूले गरेर हुने एनाल्जेसिक नेफ्रोप्याथीहरू भन्छ, आयुर्वेदिक औषधि खाने, हर्बल मेडिसिनहरू खाने, त्यसले गर्दा पनि किडनीलाई असर पार्ने हुन्छ नि। कतिको चाहिँ जन्मजातै किडनीको समस्या लिएर आउने पनि हुन्छ।
हजुर, अनि यो मृगौला रोगबाट बच्नको लागि चाहिँ सर्वसाधारणहरूले चाहिँ के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ?
मृगौला रोगबाट बच्ने भनेर गर्ने भनेको हामीले जुन सामान्य जीवनयापनमै छ त्यसमा पनि अब ध्यान दिएर जथाभावी चुरोट रक्सी पिउने मान्छेहरूले त्यो नपिउने कम गर्नेदेखि लिएर खानपिनहरूमा सकेसम्म घरमै बनाएको सादा दाल भात तरकारीदेखि लिएर घरमै बनाएको चिजहरू खाँदाखेरि फलफुलहरू खाने, त्यो गर्दाखेरि राम्रो हुन्छ। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सामान्य मान्छेले चाहिँ अब ध्यान दिनुपर्ने कुन बेला भन्दाखेरि अब प्राय मान्छेलाई त किडनीको समस्या नहोला, तर हुन सक्ने कसलाई हुन्छ भन्दाखेरि यही प्रेसर सुगरका बिरामीहरूदेखि लिएर जसलाई चाहिँ बातको रोगहरू छ, औषधिहरू धेरै खानुपर्ने, या त अब झाडाबान्ता लागेको बिरामीहरू, छिनछिनमा बिरामी परिराख्ने बिरामीहरूलाई भयो, अनि परिवारमा कोही किडनी रोगी छ भने उहाँहरूले पनि अलिक ध्यान दिनुपर्ने हुन्छ। र यसका केही लक्षणहरू छन्, त्यो लक्षणहरू भएको खण्डमा चाहिँ बेलैमा गएर जाँच गर्ने र चिकित्सकलाई उपचार गराउने त्यो चाहिँ गर्नुपर्ने हुन्छ किडनी रोगबाट बच्नको लागि चाहिँ।
हजुर, अब हामीले चाहिँ अब मेरो किडनी चाहिँ खराब हुँदैछ भनेर त्यो थाहा चाहिँ कसरी पाउँछौँ? यसको प्रारम्भिक लक्षणहरू चाहिँ के के हुन्छन्?
एकदम राम्रो प्रश्न सोध्नुभयो। अब यसमा कस्तो हुन्छ भने किडनीको चाहिँ प्रारम्भिक लक्षण भनेर किडनीको रोगलाई हामीले कसरी डिभाइड गर्छौँ भन्दाखेरि एक्युट किडनी इन्जुरी भने आपतकालीन किडनीको समस्या र दीर्घकालीन समस्या भन्ने हुन्छ।
आपतकालीन किडनीको समस्या चाहिँ अरू रोगसँग टाँसिएर आउँछ। जस्तो अब तपाईँको बिरामी पर्दाखेरि झाडाबान्ता लाग्यो या त आइसियुमा बस्नुपर्ने स्थिति आयो, ब्लड प्रेसर ड्रप भयो, कुनै औषधि खाएर त्यसको रियाक्सन भयो, या त पिसाब आउन ठ्याप्पै बन्द भयो, सायद त्यो प्रोस्टेटको कारणले पनि हुनसक्छ, पत्थरीको कारणले पनि। अपरझट किडनीको समस्या भयो भने त्यति बेला चाहिँ अब पिसाब नहुने, सुन्निँदै आउने शरीरहरू, त्यसपछि खानाहरू अरुचि हुने, सास फेर्न गाह्रो हुँदै जाने लक्षणहरू देखिन सक्छ भने क्रोनिक किडनी डिजिज जुन चाहिँ दीर्घकालीन मृगौलाको समस्या भन्छौँ त्यसमा चाहिँ 90% किडनी ड्यामेज नहुँदासम्म पनि सिम्टम्स नआउन सक्छ। किनभने त्यसमा चाहिँ बिस्तारै किडनी ड्यामेज भइँदै भएको खण्डमा चाहिँ शरीरले चाहिँ एडप्ट गर्दै जान्छ, जसको कारणले गर्दा सिम्टम्सहरू तत्कालै नदेखिन पनि सक्छ। जुन चाहिँ एकदम किडनीको लास्ट स्टेजमा पुगिसकेर जब पिसाबको मात्रा कम हुँदै जान्छ र किडनीले फिल्टर गर्ने क्षमता नै गुमाउँदै गयो र एसिड बेसको ब्यालेन्स मिलाउन सकेन भन्ने कन्डिसनमा चाहिँ त्यति बेला सिम्टम्स आउँछ। सिम्टम्स भन्नाले कस्तो हुन्छ नि, सुरुवातमा चाहिँ त्यही हात गोडाहरू सुन्निने, अनुहारहरू फुल्लिने, खाना अरुचि हुँदै जाने, वाकवाकी लाग्ने, जिउहरू चिलाउँदै जाने देखि लिएर अन्य समस्याहरू पनि हुनसक्छ। लास्टमा यदि युरिया धेरै बढेको खण्डमा त मान्छे बेहोसीको हालतमा आउने, तपाईँको सिजर्सहरू आउनेसम्म पनि यसमा हुनसक्छ।
हजुर, अब यो मृगौला सम्बन्धी रोगको पनि कुनै त्यस्तो उमेर समूह त्यस्तो केही छ, यो उमेर समूहलाई चाहिँ बढी असर गर्न सक्छ भन्ने त्यस्तो?
अब जुन आपतकालीन समस्याहरू हुन्छ त्यो चाहिँ बच्चा बुढाहरूमा धेरै हुनसक्छ, वृद्ध अवस्थाहरूमा भने। अनि क्रोनिक पनि अब प्रायः जस्तो अब यही उमेर समूहलाई मात्र हुन्छ भन्ने चाहिँ छैन, तर प्रायः जस्तो उमेर 40 कटेकाहरूलाई चाहिँ मृगौलाको समस्याले चाहिँ समात्ने चान्सेसहरू चाहिँ बढी हुन्छ। किनभने यो अरू रोगसँग पनि सँगै रिलेटेड भएर आउँछ, जस्तो डायबिटिज, प्रेसरदेखि लिएर अर्को बातको रोगहरू। त्यसले गर्दाखेरि यो उमेर 40 कटेपछि मृगौलाको समस्या हुने चान्सेस चाहिँ बढी हुन्छ।
हजुर, अब अहिले चाहिँ चिसो मौसम छ होइन, हामीले चाहिँ चिसो मौसममा नर्मली कम पानी पिउँछौँ, अनि त्यसपछि पिसाब पनि रोकेर राख्ने त्यस्तो पनि देखिन्छ होइन। अब यसले चाहिँ कतिको त्यो असर पार्छ, के छ यसमा थोरै भन्नु।
अब जाडो मौसममा पक्कै पनि चिसोले गर्दाखेरि पानी पिउने चाहिँ मान्छेहरूको कमै हुन्छ। अब यसमा चाहिँ कस्तो हुन्छ भने नि, नर्मली पनि मान्छेहरूले चाहिँ 2 लिटर पिसाब हुने गरी चाहिँ पानी पिउने भन्छौँ हामीले चाहिँ, ताकि त्यो चाहिँ हाइड्रेट भइरहेको शरीर चाहिँ। अब गर्मी मौसममा त पसिना आउँछ मान्छेहरूको, फिजिकल एक्टिभिटी बढी हुन्छ, त्यति बेला पानी धेरै पिउनु स्वाभाविक हुन्छ, किनभने त्यति बेला प्यास लाग्छ। जाडो मौसममा चाहिँ मान्छेले प्यासै लागे पनि रोकेर राख्छ चिसो हुने भएको भएर। तर अब पानी चिसै पिउनै पर्छ भन्ने, चिसै पानी पिउनुपर्छ भन्ने छैन। त्यसमा अब सुप, चियादेखि लिएर हरेक कुरा झोलिलो खानेकुराहरूबाट पनि त्यो पानीको मात्रा चाहिँ हाम्रो शरीरमा पूर्ति हुन्छ। त्यही भएर झोलिलो खानेकुराहरू खाँदा पनि त्यो जाडो मौसममा चाहिँ यदि पिसाब 1देखि 1.5देखि 2 लिटरसम्मको पिसाब हुन्छ भने त्यसले राम्रै गराउँछ।
हजुर, अब पिसाब रोक्ने पनि चलन छ नि त।
हजुर, पिसाब रोकेर राख्ने चाहिँ कस्तो भन्छ भन्दाखेरि धेरै पिसाब रोकेर राख्दाखेरि चाहिँ मान्छेको त्यो पिसाब जब जम्दै जान्छ नि त्यसले गर्दाखेरि चाहिँ इन्फेक्सन हुने डर चाहिँ बढी हुन्छ, एउटा त्यो भयो। अनि अर्को भनेको चाहिँ अब पिसाब कतिलाई चाहिँ ब्ल्याडरको समस्याहरू छ, प्रोस्टेटको समस्या छ, त्यो पिसाब रोकेर राख्दाखेरि चाहिँ मृगौलाहरू सुन्निएर आउने हाइड्रोनेफ्रोसिसहरू भन्छ, त्यस्तो हुन सक्ने चान्सेसहरू पनि अलि हुन्छ।
हजुर, अब तुलनात्मक रूपमा चाहिँ अब नेपालमा चाहिँ मृगौला सम्बन्धी रोगीहरूको सङ्ख्या चाहिँ बढ्दै गएको जस्तो देखिन्छ होइन?
हजुर।
अब पछिल्लो वर्षहरूमा चाहिँ यसको सङ्ख्या बढेको छ। अब यसको चाहिँ मुख्य कारणहरू चाहिँ के के हुन सक्ला?
मृगौला रोगको अहिले चाहिँ कस्तो भन्दा निदान जुन चाहिँ पत्ता लगाउने डायग्नोसिस, त्यो चाहिँ मान्छेले झन् झन् बुझ्दै गएर टेस्ट गराउँदै गए, त्यही भएर पनि मृगौला रोगीहरू बढेको हुनसक्छ। पहिला पहिला त मान्छेलाई मृगौला के हो र यसको समस्या के हुनसक्छ भन्ने कुरा थाहा पनि हुँदैन थियो, टेस्ट पनि त्यति हुँदैन थियो। तर अहिले जति चाहिँ अब मान्छेहरूको अवेरनेसहरू बढ्दै गएको छ त्यति नै मान्छेले चाहिँ अब स्क्रिनिङ गर्न थालेको छ। र स्क्रिनिङ गरेसँगै अर्को भने चाहिँ नन कम्युनिकेबल डिजिज जुन चाहिँ डायबिटिज, प्रेसरहरूलाई भन्छौँ, त्यो रोगी पनि बढेसँगै किडनीको रोगी पनि बढ्दै गएको हो अहिले गएर चाहिँ।
हजुर, अब डायलिसिसको कुरा निस्किहाल्यो होइन। अब डायलिसिस चाहिँ कस्तो अवस्थामा चाहिँ डायलिसिस गर्ने होइन, नेपालमा चाहिँ अब त्यसको त्यो पहुँचहरू कस्तो छ?
अब किडनी फेल भयो, अहिले तत्कालको लागि काम गरेन भने अब यसको रिनल रिप्लेसमेन्ट थेरापी भन्छौँ, त्यसमा चाहिँ मोडालिटिजहरूमा चाहिँ एउटा डायलिसिस भयो, अर्को मृगौला प्रत्यारोपण। अब डायलिसिस कुन बेला गर्छौँ भने चाहिँ हामीले अब एक्युट किडनी इन्जुरी छ भने हामी डायलिसिस प्रिफर गर्छौँ। अब क्रोनिक किडनी डिजिज भन्छ, दीर्घकालीन समस्याहरूमा चाहिँ त्यसमा सकेसम्म ट्रान्सप्लान्टेसन फर्स्ट चोइस।
त्यसपछि भएन भने चाहिँ डायलिसिस हो। अब डायलिसिस कुन बेला गर्ने भनेको हाम्रो चाहिँ यो चाहिँ क्लिनिकली पनि हेर्छौँ, ल्याब प्यारामिटर्स पनि हेर्छौँ। यदि युरिया क्रिएटिन एकदम बढेर गएको छ, नुनको मात्रा पोट्यासियम भन्छौँ, त्यो औषधिहरू दिए बावजुद पनि बढ्दै गइरहेको छ, एसिड बेस इम्ब्यालेन्स जसमा चाहिँ अब शरीरमा पिएचको मात्रा एकदम अत्याधिक मात्रामा घटेर गएको छ, बाइकार्बोनेट कम भएको छ, पिसाबको मात्रा कम भएर जिउ सुन्निन थाल्यो, सासै फेर्न गाह्रो भयो, औषधि दिँदा पनि काम गरेन भने यो सबै अवस्थाहरूमा चाहिँ डायलिसिस दिनुपर्ने हुन्छ। अनि क्रोनिक किडनी डिजिजमा चाहिँ दीर्घकालीन रोगीहरूमा चाहिँ अब यो किडनीले अब 90% भन्दा माथि काम गरेको छैन भने हप्ताको 2 चोटि वा 3 चोटि चाहिँ डायलिसिस रेगुलर रूपमै गर्नुपर्ने हुन्छ यसमा चाहिँ।
हजुर, अब यो नेपालमा चाहिँ यसको यो डायलिसिसको लागि चाहिँ सहज कतिको छ, पहुँचयोग्य छ कि छैन?
अहिले डायलिसिस सेन्टरहरू नेपालमा धेरै बढेको छन्। विगतका 15 वर्षमा भन्दा अहिले डायलिसिस सेन्टरहरू धेरै बढेको छ नेपालमा। तर पनि जुन मात्रामा जुन रेसियोमा बिरामीहरू बढ्दै गइरहेको छ, अहिले पनि हामीलाई डायलिसिस सेवा सहजै दिन एकदमै धौधौ परेको अवस्था छ। अहिले वर्षमा 3000 जना नयाँ बिरामी थपिरहेछ भन्ने हिसाबले तपाईँले बुझ्न सक्नुहुन्छ डायलिसिसको जरुरी कति बढ्दै गइरहेछ हरेक वर्ष नेपालमै पनि भन्ने कुरा। र सेन्टर्सहरू त बढेका छन्, तर पनि अहिले कस्तो भन्छ नेपाल सरकारले यसमा पनि के छ भने नेपाल सरकारको फ्री डायलिसिस सेवा दिने सेन्टर्सहरू छ, त्यहाँ चाहिँ फ्रीमा हुन्छ भने कति ठाउँमा चाहिँ पैसा तिरेर गर्नुपर्ने हुन्छ। सामान्य रोगीहरूलाई यो डायलिसिस एकदमै खर्चिलो हुन आउँछ, सँगसँगै जीवनयापन पनि एकदम गाह्रो, औषधि उपचार पनि महँगो भएको हुनाले चाहिँ अहिले डायलिसिसको पहुँच अझै पनि बढाउनु पर्ने देखिन्छ। मान्छेलाई अवेरनेस गरेर मृगौला रोगी यो डायलिसिससम्म पुग्नै नदिने चाहिँ हाम्रो मेन टार्गेट हुनुपर्छ जस्तो देखिन्छ।
हजुर, अब यो मृगौला प्रत्यारोपण पनि भइरहेको हुन्छ होइन? अब यो मृगौला प्रत्यारोपण चाहिँ कस्तो अवस्थामा गर्न सकिन्छ है? अब यो नेपालमा चाहिँ अब यसको अवस्था, यो सेवाको चाहिँ अवस्था कस्तो छ अहिले?
मृगौला प्रत्यारोपण भनेको दीर्घकालीन किडनीको समस्या जुन चाहिँ सिकेडी स्टेज 5 भन्छौँ, लास्ट स्टेजमा पुगिसकेपछि जब किडनीले कामै गर्दैन, अब डायलिसिस डिपेन्डेन्ट भयो भनेपछि हामी प्रत्यारोपणको अप्सन दिन्छौँ बिरामीहरूलाई। डायलिसिसै नगरे पनि प्रत्यारोपणमा डाइरेक्ट पनि जान मिल्छ यदि अगाडिदेखि फलोअप छ भने चाहिँ। अब किडनीको जुन हिसाबले काम गर्नुपर्ने त्यो गर्न नसक्ने अवस्थामा चाहिँ मृगौला प्रत्यारोपण गर्ने हो। नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि एउटा चाहिँ लिभिङ रिलेटेड डोनर यो र डिसिज डोनरले पनि, डिसिज डोनरबाट पनि किडनी आउन सक्छ। अर्को चाहिँ पेड एक्सचेन्ज भनेर यदि आफ्नो आफन्तले दिन नमिल्ने कन्डिसनमा चाहिँ त्यो सट्टापट्टा गरेर पनि गर्न मिल्ने हुन्छ। अब यसमा चाहिँ नेपालमा चाहिँ आफन्त चिनेको आफ्नो रिलेटेड मान्छेले मात्रै लिभिङ रिलेटेड डोनरले या त अब स्पाउस छ भने उहाँहरूले दिने प्रावधान छ। 52वटा यस्ता रिलेसन छन् जसले चाहिँ चाहेको खण्डमा ब्लड ग्रुप मिल्यो भने मृगौला चाहिँ दान दिन मिल्छ यदि स्वस्थ भएको कन्डिसनमा चाहिँ।
हजुर, अब मैले केही सोध्न छुट्याएका, हजुरले केही भन्न बाँकी त्यस्तो केही छ?
अब विशेष त यही हो, अब मृगौला रोग लक्षण लिएर आउँदैन चाँडै र मान्छेलाई जब गाह्रो पर्छ त्यो अलमोस्ट लास्ट स्टेज नै भएर आउने भएर हामीले चाहिँ सामान्य मान्छेले पनि यदि हाम्रो कुनै शरीरमा समस्या छ, सानसानो समस्याहरू छ जसलाई चाहिँ हामीले त्यति ध्यान दिइरहेको छैनौँ भने यो चाहिँ चेक जाँच चाहिँ वर्षमा एटलिस्ट एकचोटि भए पनि स्क्रिनिङ चाहिँ गर्नै पर्छ। स्वस्थ व्यक्तिले पनि यसमा धेरै ठुलो जाँचहरू पर्दैन। सामान्य पिसाबको जाँच, रुटिन टेस्टहरू, आरएफटी भन्छौँ, युरिया क्रिएटिन जाँच गर्ने र अल्ट्रासाउन्डहरू गऱ्यो भने पनि मृगौलाको समस्या पहिला नै पत्ता लाग्छ। र जसको चाहिँ डायबिटिज प्रेसर छ उहाँहरूले चाहिँ रुटिन डायबिटिज प्रेसरको जाँच सँगसँगै किडनीको पनि जाँचहरू गर्दै गर्नुभयो भने पिसाबको जाँचहरू गर्दा पहिला नै प्रोटिन गएको, क्रिएटिन बढेको थाहा पायो भने त्यही स्टेजमा नै हामीले उपचार गरेर चाहिँ कन्ट्रोलमा ल्याउन सक्छौँ।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।